अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बअद। मेरा सम्पूर्ण नेपाली दाजुभाइ र साथी मित्रहरू, आजको यस पाठमा हामीहरूले उम्रा गर्ने तरिका, उम्रा गर्ने विधि सिक्नेछौँ इन्शाअल्लाह। उम्राको सिम्पल, सरल र सजिलो तरिका संक्षिप्तमा छोटकरीमा यो हो कि सर्वप्रथम मिकातबाट उम्राको लागि नियत गर्नु, लब्बैक उम्रतन भन्दै नियत गर्नु, फेरि त्यसपछि मस्जिद हराममा प्रवेश गर्नु अनि काबाको 7 चक्कर तवाफ गर्नु, काबाको अल्लाहको पवित्र घर काबाको 7 चक्कर तवाफ गर्नु, फेरि त्यसपछि 2 रकात नमाज पढ्नु, फेरि सफा र मरवामाथि जानु, सफा र मरवा पर्वतमाथि हिँड्नु 7 चक्कर, सफाबाट सुरु गर्नु अनि मरवामा भ्याउनु, 7 चक्कर त्यसमाथि हिँड्नु अनि फेरि त्यसपछि आफ्नो कपाललाई खौरी लिनु वा कटाइ लिनु। उम्रा हाम्रो पूर्ण भयो अल्हम्दुलिल्लाह। यिनी 5 काम हामीहरूलाई गर्नुपर्छ। पहिलो के, मिकातबाट एहराम बाँध्नुपर्छ, फेरि त्यसपछि काबाको 7 चक्कर तवाफ गर्नु, फेरि त्यसपछि 2 रकात नमाज पढ्नु अनि फेरि सफा र मरवा पहाडमाथि गई त्यसमाथि 7 चक्कर हिँड्नु अनि फेरि अन्तिममा आफ्नो कपाललाई खौर्नु, आफ्नो कपाललाई खौरी लिनु वा कटाइ लिनु। हाम्रो उम्रा के भयो, पूर्ण भयो अल्हम्दुलिल्लाह। यो हाम्रो उम्राको तरिका हो। आउनु अब हामी विस्तारमा उम्रा गर्ने विधि र एहराम, तवाफ र सफा मरवामाथि सई कसरी हुन्छ यो सबै बुझौँ। सर्वप्रथम चाहिँ एहराम। एहराम भनेको उम्रा वा हजको विधिमा प्रवेश गर्नुको लागि नियत गर्नु हो। त्यसको चाहना, त्यसको नियत र त्यसको चाहिँ कार्यलाई पूर्ण गर्नुलाई के भनिन्छ, एहराम भनिन्छ। मक्कामा प्रवेश गर्नु खास गरी उम्रा वा हजको लागि जुन पनि मनुष्यहरू हज वा उम्राको लागि मक्कातर्फ जाने गर्छन्, रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले एउटा खास ठाउँलाई तोक्नु भएको छ, बताइदिनु भएको छ कि त्यसतर्फबाट मनुष्यहरू आउँछन् भने त्यहाँबाट उनीहरूलाई एहराम बाँध्नुपर्छ। यो मक्काको चारैतिर रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले एउटा ठाउँ तोकिदिनु भएको छ कि त्यहीबाट उनीहरूलाई चाहिँ एहराम बाँध्नुपर्छ मक्का बाहिरबाट आउनेवाला व्यक्तिहरूको लागि। त्यसमा सर्वप्रथम चाहिँ कुन ठाउँ हो? जुलहुलैफा। जुलहुलैफा यो मदिनाको नजदिक एउटा सानो ठाउँ छ। आज यसको नाम अबयारे अली पनि भएको छ। यो मदिनावालाहरूको मिकात हो। मदिना र यसतर्फबाट जुन मनुष्यहरू मक्कातर्फ जान्छन् उम्रा वा हजको उद्देश्यले, उनीहरू चाहिँ जुलहुलैफाबाट एहराम बाँध्ने गर्छन्। दोस्रो के हो? अल जुहफा। अल जुहफा यो राबेगको नजिक, राबेग सहरको नजिक एउटा ठाउँ छ। आज मनुष्यहरू राबेगबाट नै एहराम बाँधिरहेका छन् अनि यो चाहिँ सिरियावासीहरूको मिकात हो। सिरियावालाहरू र सिरियातर्फबाट जुन मनुष्यहरू मक्काभित्र प्रवेश गर्छन् हज र उम्राको नियतले, उनीहरूलाई राबेगबाट एहराम बाँध्नुपर्छ। तेस्रो हो कर्नुल मनाजिल। कर्नुल मनाजिल यसलाई चाहिँ अस्सैलुल कबीर पनि भनिन्छ र यो ताइफको नजिक एउटा ठाउँ छ। यो नजदवालाहरूको मिकात हो। नजदतर्फबाट जुन मनुष्यहरू मक्काभित्र प्रवेश गर्छन् उनीहरूको मिकात यो कर्नुल मनाजिल हो। चौथो हो यलमलम। यलमलम चाहिँ यो मक्काबाट लगभग 90 किलोमिटर टाढा छ अनि यो चाहिँ यमनवासीहरूको, यमनवालाहरूको मिकात हो। पाँचौँ चाहिँ जाति इराक, यो इराकवालाहरूको मिकात हो। यो रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले ठाउँ तोक्नु भएको छ कि जुन मनुष्यहरू मक्का जान्छन् उम्रा वा हजको उद्देश्यले, उनीहरूलाई यहाँबाट अनिवार्य रूपले एहराम बाँध्नुपर्छ, तब उनीहरूको हज वा उम्रा चाहिँ पूर्ण हुन्छ, सही हुन्छ, नत्र हुँदैन। अब मैले बताएँ कि यो पाँचवटा ठाउँ छ अनि यसतर्फबाट जुन पनि मनुष्यहरू मक्काभित्र प्रवेश गर्छन् उनीहरूलाई यहीँबाट एहराम बाँध्नुपर्छ। र मक्कावालाहरूको लागि यो खास छ कि यदि उनीहरू हज गर्न गरिरहेका छन् भने तिनीहरू आफ्नो ठाउँबाट नै एहराम बाँध्छन् हजको लागि, अनि मात्र उम्रा गर्नु छ मक्कावासीहरू वा जुन हरमको क्षेत्रफल छ, जुन त्यसको सीमा छ, यदि उनीहरू हुदूदे हरममा छन्, हरमको क्षेत्रफलमा भने उम्रा गर्नेवाला, मात्र उम्रा गर्नेवाला व्यक्तिहरू चाहिँ हरमबाट, हरमको क्षेत्रफलबाट बाहिर जान्छन् अनि त्यहाँबाट उनीहरू चाहिँ एहराम बाँधेर आउने गर्छन्। तनईम वा जेराना कुनै पनि ठाउँ छ। तर यदि हज गर्न गइरहेका छन् भने त्यो हज तमत्तु वा हज इफराद, हज किरान जुन पनि हज छ तिनीहरू हजको लागि आफ्नो ठाउँबाट नै एहराम बाँध्छन्, तर उम्राको लागि बाहिर जानुपर्छ। मक्कावासीहरू जुन मनुष्यहरू मक्काभित्र वा मक्काको जुन हदुद हरमको क्षेत्रफल छ त्यसभित्र उनीहरू छन् भने अब यदि कुनै मनुष्य चाहिँ बाहिरबाट आइरहेका छन् हाम्रो नेपालबाट, अब यो मिकात जुन रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले तोक्नु भएको छ अब यो ठाउँमै पर्छ, यसको माथिबाट चाहिँ हाम्रो प्लेन जान्छ, हवाई जहाज जान्छ भने अब हामी कसरी चाहिँ एहराम बाँध्ने गर्छौँ? उनीहरूको लागि उचित यही छ कि आफ्नो ठाउँबाट नै, एयरपोर्टबाट नै नुहाई धोई एहरामको सम्पूर्ण क्रियालाई पुरा गरी नङ्ग काटी कपाल काटी सम्पूर्ण सरसफाइ गरेर तिनीहरू त्यहीँबाट तयार भएर बसुन् वा एहराम पनि लगाइलिउन्। अब जब यो हवाई जहाज चाहिँ अब त्यस क्षेत्रमा प्रवेश गर्छ, त्यसमाथिबाट हिँड्छ भने प्लेनवालाहरूले बताउने गर्छन् कि अब हामी मिकातबाट चाहिँ गुज्रिरहेका छौँ, मिकातबाट अब हामीहरू मिकातलाई पार गरिरहेका छौँ भने अब त्यहीँबाट तिनीहरू के गरून्, तिनीहरू नियत गरिलिन् वा यदि थाहा भएन भने पहिलेदेखि नै नियत गरिलिनुपर्छ अनि हरेक कुराबाट तयार भएर बस्नुपर्छ। किनभने हज वा उम्राको उद्देश्यले नियतले मक्कामा जानु छ भने पहिले नै हामीलाई एहराम बाँध्नुपर्छ। त्यसैले हाम्रो जुन भाइहरू बाहिरबाट आइरहेका छन् पहिलेबाट नै तयार रहन् अनि यो कर्नुल मनाजिल माथि यदि गुज्रिरहेका छन् वा अरू कुनै मिकातबाट उनीहरू गइरहेका छन् भने माथिबाट नै उनीहरू एहरामको नियत गरिलिन्छन् अनि एहरामको क्रियामा प्रवेश गरिलिन्छन्। एहराम बाँध्नुभन्दा पहिले केही कार्यहरू सुन्नत छन्। एहराम बाँध्नुभन्दा अघि केही कार्यहरू हामीलाई गर्नुपर्छ। त्यो पहिलो के हो कि आफ्नो नङ्गालाई काटिलिनु, जुङ्गा अरू सम्पूर्ण शरीरको जुन कपालहरू छन्, बगलको कपाल वा नङ्ग कन्दनी तलको कपाल छ, यो सम्पूर्ण कपालहरू सफा गरेर नुहाई धोई राम्रोसँग पवित्र हुनु, राम्रोसँग स्नान गरेर के गर्नु, पवित्र भइहाल्नु। अनि आफू यदि सुगन्ध लगाउनु छ भने मात्र शरीरमा लगाउनु मिल्छ। जुन एहरामको लुगा छ, जुन एहरामको चादर छ, त्यसमा चाहिँ सुगन्ध लगाउनु मिल्दैन, एहरामको चादरमा सुगन्ध लगाउनु मिल्दैन। फेरि त्यसपछि अब जुन सिलाएको लुगा छ त्यसलाई फुकालेर राखिदिनु, मात्र दुईटा च्यादर जुन एहरामको खास हुन्छ त्यो चाहिँ लगाइलिनु। महिलाहरू जुन उनीहरूले लुगा मन पराएकी छिन्, आफ्नो मन पराएकी राम्रो लुगा तिनीहरूले लगाउने गर्छिन्। महिलाहरूको लागि कुनै खास लुगा छैन, जुन उनीहरूको उत्तम राम्रो र सफा लुगा छ त्यही लुगा तिनीहरूले लगाउने गर्छिन्। तर यस कुरामा खास ध्यान दिनुपर्छ कि पर्दा रहोस्, सिँगारलाई उनीहरू चाहिँ प्रकट नगरून्। महिलाहरू पर्दा हुनुपर्छ, तर पन्जा र अनुहारलाई चाहिँ छोप्नु मिल्दैन। तर यदि कुनै अपरिचित व्यक्तिहरू आइरहेका छन् भने उनीहरूसँग आफ्नो अनुहारलाई, जुन गैर महरमहरू छन् उनीहरूसँग आफ्नो अनुहारलाई उनीहरूले लुकाउनुपर्छ, छोपेर राख्नुपर्छ आफ्नो चाहिँ दुपट्टाले वा ओढ्नीले। फेरि त्यसपछि चाहिँ अब हामी त्यहाँ मस्जिद छ, मस्जिदमा जाउँ, नमाजको समय भएको छ, नमाज पढौँ वा त्यसै तहियतुल मस्जिद वा तहियतुल वजु भनेर दुई रकात नमाज पढिलिउँ अनि चाहिँ एहराम बाँधिलिउँ। एहरामको तरिका के हो? मैले जस्तो बताएँ कि नुहाई धोई एहरामको लुगा लगाउनु अनि फेरि त्यसपछि यो भन्नु लब्बैक उम्रतन, हामीहरू उम्रा गर्न गइरहेका छौँ, उम्राको हाम्रो उद्देश्य छ, उम्रा गर्न गइरहेका छौँ भने लब्बैक उम्रतन हामी भन्छौँ अनि हामी चाहिँ एहराममा प्रवेश गरिसक्यौँ। मेरो भाइहरू, म आज चाहिँ उम्राको तरिका मात्र बताइरहेको छु। अनि जुन भाइहरू हाम्रो हज गर्न आइरहेका छन्, हिजो र अस्तिको पाठमा मैले हजको पाठमा हजको सम्पूर्ण तरिका बताएँ अनि त्यसमा हजको जुन नियत हुन्छ त्यो पनि मैले बताएँ। आज हामीहरू मात्र उम्रा गर्ने तरिका बुझिरहेका छौँ। अब लब्बैक उम्रतन भनेपछि हामी एहरामको लुगा लगाइसकेका छौँ भने अब हामीलाई तल्बिया भन्नुपर्छ। तल्बिया भनेको के हो? तल्बिया भनेको लब्बैक अल्लाहुम्मा लब्बैक लब्बैक ला शरीक लक लब्बैक इन्नल हम्द वन निअमत लक वल मुल्क ला शरीक लक, यो भन्नुपर्छ। एहराम बाँधेपछि मिकातबाट मक्कामा प्रवेश गर्नुसम्म, मस्जिद हराममा जब हामी प्रवेश गर्छौँ, तवाफ गर्ने बेलासम्म हामीलाई यो पढ्नुपर्छ। जब हामीहरूको तवाफ सुरु हुन्छ, जब हामीहरूको तवाफ सुरु हुन्छ, जब हामी तवाफको सुरुवात गरिदिन्छौँ, जब हामीहरू चाहिँ तवाफको शुभारम्भ गरिदिन्छौँ भने अब यो तल्बिया हामी भन्न छाडिदिन्छौँ। तर बिच पुरै बाटोमा हामीलाई यो तल्बिया भन्नुपर्छ। के? लब्बैक अल्लाहुम्मा लब्बैक लब्बैक अल्लाहुम्मा लब्बैक लब्बैक ला शरीक लक लब्बैक इन्नल हम्द वन निअमत लक वल मुल्क ला शरीक लक।
अब एहराम बाँधिसकेपछि हामीहरूलाई केही कार्यहरू यस्ता छन् जुन अब हामीहरूमाथि के हुन्छ, वर्जित भइहाल्छ, अवैध र निषेध भइहाल्छ, त्यो चाहिँ गर्नु मिल्दैन। त्यो पहिलो के हो, टाउको वा आफ्नो शरीरको कुनै पनि ठाउँबाट केस फाल्नु, कुनै पनि कपाललाई फाल्नु चाहिँ मिल्दैन, काट्नु मिल्दैन। तर यदि कपाललाई खुर्किँदाखेरि, कपाल कोर्दाखेरि आफै यदि कपाल टुटेर निस्क्यो भने कुनै पनि आपत्ति छैन कपाल कोर्दाखेरि। वा त्यसै नङ्ग पनि काट्नु मिल्दैन, तर यदि नङ्ग आफै टुटियो, अब त्यसले पीडा दिइरहेको छ, दुःख दिइरहेको छ भने त्यसलाई काट्नुमा कुनै पनि हर्ज छैन, कुनै पनि आपत्ति छैन। तेस्रो के हो, सुगन्धित कुराहरू, सुगन्धित साबुन वा अत्तरहरू लगाउनु चाहिँ मिल्दैन। अनि चाहिँ यौन सम्पर्क पनि गर्नु मिल्दैन, आफ्नो श्रीमतीसँग यौन सम्पर्क सम्भोग गर्नु मिल्दैन। र यसतर्फ उत्साहित गर्ने, प्रोत्साहित गर्ने अरू कुराहरू जस्तो कि शादी विवाह हुन्छ वा चुम्बन लिनु, मुही खानु आफ्नो श्रीमतीको, यो सम्पूर्ण कुराहरू पनि गर्नु मिल्दैन। कामवासनाले आफ्नो श्रीमतीलाई हेर्नु, यो सम्पूर्ण कुराहरू चाहिँ गर्नु मिल्दैन। त्यसैले चाहिँ पन्जा पनि लगाउनु मिल्दैन, हात चाहिँ खुल्ला हुनु पर्यो। अनि त्यसै गरी अर्को कुरा, शिकार पनि गर्नु मिल्दैन, कुनै पनि चरा वा पन्छी वा जनावरको शिकार गर्नु मिल्दैन एहराम बाँधेको अवस्थामा। यी कार्यहरू नर र नारी दुवैमाथि अवैध छन्, पुरुष र महिला दुवैमाथि के छन्, अवैध छन्। तर केही खास कुराहरू छन् जुन मात्र पुरुषहरूको लागि हराम गरिएका छन्। त्यो पहिलो के हो, सिलाएको लुगा लगाउनु। अब पुरुष मान्छेहरू सिलाएको लुगा चाहिँ लगाउनु मिल्दैन, उनीहरूलाई कट्टु पनि लगाउनु मिल्दैन, केही पनि लगाउनु मिल्दैन, मात्र दुईटा च्यादर हुन्छ उनीहरूको शरीरमा। दोस्रो कुरा के हो, अब टाउकोलाई छोप्नु पनि मिल्दैन, टाउको खुल्ला हुनु पर्यो, टाउकोमा टाँसिएको कुनै पनि वस्तु चाहिँ नहोस्। यदि टेन्ट छ वा गाडी छ वा छाता छ भने कुनै पनि आपत्ति छैन। त्यसै गरी दोस्रो कुरा, अब चाहिँ खुट्टामा मोजा पनि लगाउनु मिल्दैन, मात्र चप्पल लगाउनु मिल्छ, चप्पल लगाउनु मिल्छ। र त्यसै गरी चाहिँ यदि घडी छ वा चस्मा छ वा त्यसै गरी अरू कुनै यसो आवश्यक सामग्री छ, बेल्ट छ भने त्यसलाई लगाउनुमा कुनै पनि आपत्ति छैन। तर यी बाहेक अरू कुराहरू चाहिँ कहिले पनि लगाउनु हामीलाई मिल्दैन एहराम बाँधेका मान्छेहरूलाई। अब यदि कुनै मनुष्यले यस्तो गर्यो, त्यसले आफ्नो टाउकोलाई छोपिलियो वा नङ्ग काटिलियो वा शरीरको कुनै कपाल काटिलियो भने अब के हुन्छ भने यस्तो गरेमा त्यसको तीनवटा अवस्था हुन्छ। पहिलो के हो, यदि कुनै मनुष्यले जानेर बुझेर यसलाई गर्छ भने त्यो पापी पनि हुन्छ अनि त्यसलाई फिदिया पनि लाग्छ, त्यसलाई दण्ड पनि लाग्नेछ। दोस्रो कुरा के हो, यदि आवश्यकताले कुनै मनुष्यले गर्यो, आवश्यकता पर्यो अनि त्यसले टाउकोलाई छोपिलियो वा नङ्ग काटिलियो भने अब के हुन्छ, त्यो त पापी हुँदैन तर त्यसलाई फिदिया लाग्नेछ। तेस्रो कुरा, यदि जानकारी नभएको कारण, अनभिज्ञको कारण वा बिर्सेर वा बाध्य भएर कुनै मनुष्यले यस्तो गर्यो भने अब त्यसलाई पाप पनि लाग्दैन, त्यो पापी र दुष्कर्मी पनि हुँदैन अनि त्यसलाई फिदिया पनि लाग्दैन। फिदिया के हो, यो मैले आफ्नो हिजोको पाठमा, अस्तिको पाठमा मैले बताएँ कि फिदिया के हो। फिदिया भनेको यो कपाल यदि कुनै मनुष्यले आफ्नो छोपेको छ वा अरू यस्तो कुनै एहराममा वर्जित गरिएको कुराहरू यदि गरेको छ भने एउटा बाख्रा जेबा गर्नुपर्छ वा 6वटा गरिब र असहाय असमर्थ मनुष्यहरूलाई खाना खुवाउनुपर्छ वा 3 दिन चाहिँ व्रत बस्नुपर्छ वा जसरी त्यसले चाहिँ यो गल्ती गरेको छ उलमासँग पुछेर यसको दण्ड के हो, यसको प्रायश्चित के हो भने त्यसलाई गरेर त्यसलाई पुछेर सोधेर चाहिँ पुरा गर्नुपर्छ। तर हामी हरसम्भव प्रयास गरौँ यस्तो कुनै चाहिँ नराम्रो कार्य जुन वर्जित र हराम गरिएका छन्, अवैध र निषेध गरिएका छन्, त्यो चाहिँ नहोस् हामीहरूसँग। फेरि अब हामी तल्बिया भन्दै मस्जिद हराममा प्रवेश गर्छौँ, मक्कामा प्रवेश गर्छौँ। मस्जिद हराममा प्रवेश गर्दाखेरि हामीलाई पहिला दुवा पढ्नुपर्छ। मस्जिदमा प्रवेश गर्नुको जुन दुवा छ, बिस्मिल्लाहि वस्सलातु वस्सलामु अला रसुलिल्लाह अल्लाहुम्मा गफिरली दुनुबी वफ्तहली अबवाबा रहमतिक। दायाँ पाइला आफ्नो दाहिना खुट्टा मस्जिदमा राख्नु अनि यो दुवा पढ्नु, बिस्मिल्लाहि वस्सलातु वस्सलामु अला रसुलिल्लाह अल्लाहुम्मा गफिरली दुनुबी वफ्तहली अबवाबा रहमतिक। यो दुवा चाहिँ हरेक मस्जिदमा प्रवेश गर्नुको यही दुवा हो। हामी जुन पनि मस्जिदमा प्रवेश गरौँ यही दुवा हामी पढिलौँ। अब सर्वप्रथम हामी कहाँ जाउँ? अल्लाहको पवित्र घर काबाको छेउमा। मस्जिदमा प्रवेश गरेर नमाज नपढ्नु, पहिलो कार्य, प्रथम कार्य जुन हामीले गर्नुपर्छ त्यो हो तवाफ, काबाको तवाफ गर्नु। हामी जाउँ कहाँ? जुन हजरे अस्वद छ, कालो कलरको जुन ढुङ्गा छ त्यहाँ जाउँ। यदि सम्भव छ भने त्यसलाई चुम्बन दिउँ।
सम्भव छैन भने हातले छुने प्रयास गरौँ, हातलाई छुएर हातलाई चुम्म दिन मिल्छ, तर यो पनि सम्भव छैन, कुनै मनुष्यले कष्ट नदिनु, धेरै घुइँचो हुन्छ, भिड हुन्छ भने हामी त्यहाँ नजाउँ, बरु टाढैबाट नै आफ्नो हातले सङ्केत गरेर बिस्मिल्लाह अल्लाहु अकबर भनौँ। त्यहाँ हरियो कलरको बत्ती पनि लगाइएको छ, त्यसको एकदमै माझमा मध्यमा त्यहाँ पुगेर हामी त्यसको साइडमै छ, हातले सङ्केत गरेर बिस्मिल्लाह अल्लाहु अकबर भन्दै हामी चाहिँ आफ्नो तवाफको शुभारम्भ गरिदियौँ। तवाफको शुभारम्भ चाहिँ हाम्रो भइहाल्छ। हजरे अस्वदबाट नै हामीहरूको तवाफको सुरुवात हुन्छ। काबा हामीहरूको बायाँतिर हुन्छ अनि हामी तवाफको सुरुवात गरिदिन्छौँ। तवाफ सुरु गर्नुभन्दा पहिले हामीले के कुरामा ध्यान दिनुपर्छ? त्यो पहिलो कुरा के हो कि वजुको साथमा हुनुपर्छ। बिना वजु तवाफ हुँदैन, बिना वजु चाहिँ तवाफ हुँदैन। जस्तो नमाज बिना वजु हुँदैन भने त्यस्तै तवाफ पनि हुँदैन। यदि तवाफ गर्नुको बेलामा 2-3 चक्कर पुरा भएको छ, कुनै मनुष्यको वजु भङ्ग भयो भने अब त्यो फेरि जान्छ, वजु गरेर आउँछ अनि फेरि तवाफ गर्छ। बिना वजु तवाफ जायज हुँदैन, त वजुको साथमा हुनुपर्छ तवाफ गर्नुको लागि। दोस्रो कुरा इस्तेबा गर्नुपर्छ। पहिलो तवाफ यदि हामी प्रथम र पहिलो तवाफ गरिरहेका छौँ उम्रा वा हजको लागि काबाको भने हामीले इस्तेबा गर्नुपर्छ। इस्तेबा भनेको जुन आफ्नो च्यादर छ, जुन हामी च्यादर लगाएका छौँ, त्यो च्यादर हामी आफ्नो काँधामा राखेर यो दायाँ तर्फबाट, यो दाहिना काँधा हामीहरूको खुला हुनुपर्छ। यो च्यादर चाहिँ दाहिना तर्फबाट यो निकालेर यो यस्तो फेर्नुपर्छ। यो दाहिना काँधा हामीहरूको खुला हुनुपर्छ, यसलाई इस्तेबा भनिन्छ। यो च्यादरलाई तलबाट निकालेर चाहिँ हामी यो बायाँ काँधामा, देब्रे काँधामा चाहिँ राखिलियौँ। यो दायाँ काँधा हामीहरूको खुल्ला हुनु पर्यो। तवाफ गर्नुको बेलामा हामीले यस्तो गर्नुपर्छ, आफ्नो काँधालाई के गर्नुपर्छ, खुल्ला राख्नुपर्छ। यो हो इस्तेबा। अनि अर्को कुरा एउटा गर्नुपर्छ, त्यो के हो, रमल। सुरुको 3 चक्करमा हामीले रमल गर्नुपर्छ। रमल भनेको सानो सानो पाइला उठाएर अलि तेज हिँड्नु, अलि तेज हिँड्नुलाई रमल भनिन्छ। सुरुको 3 चक्करमा हामीले रमल गर्नुपर्छ। रमल गरी हामी चाहिँ 3 चक्कर तवाफ पुरा गरौँ अनि अन्तिमको जुन 7 चक्कर छ त्यसमा हामी के गरौँ, आफ्नो जुन सामान्य चाल छ त्यो हामी चल्ने गरौँ। अब हिँड्दाखेरि काबाको तवाफ गर्दाखेरि फेरि हामी अब रुक्ने यमानीको जुन कुना छ त्यहाँ पुग्छौँ। यदि सम्भव छ भने त्यसले पनि हातले छुने प्रयास गरौँ, वा सम्भव छैन भने हातले त्यसलाई नछुऔँ, आफ्नो तवाफलाई जारी राखौँ। रुक्ने यमानी र हजरे अस्वद, रुक्ने यमानी र हजरे अस्वद जहाँ कालो कलरको जुन ढुङ्गा छ यो हजरे अस्वद, यस बीचमा एउटा खास दुआ छ, यसलाई पढ्नु। त्यो दुआ कुन हो? रब्बाना आतिना फिद दुनिया हसनतौ व फिल आखिरति हसनतौ वकिना अज़ाबन्नार। यो खास दुआ रुक्नी यमानी र हजरे अस्वदको कुनाभित्रको यो दुआ हो। त्यस मध्यमा, त्यसको माझमा, त्यस बीचमा चाहिँ हामीले यस दुआलाई पढ्नुपर्छ। रब्बाना आतिना फिद दुनिया हसनतौ व फिल आखिरति हसनतौ वकिना अज़ाबन्नार, यो दुआ हामी पढ्ने गरौँ। र तवाफको अरू समयमा, अरू बेलामा हामी जुन पनि दुआ पढ्न चाहन्छौँ, कुरानको तिलावत छ, रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लममाथि दरुद शरीफ छ, जुन पनि दुआ आफू लागि, आफ्नो बुवा आमाको लागि, आफ्नो पूर्वजको लागि, आफ्नो पुर्खाहरूको लागि, अरू सम्पूर्ण मनुष्यहरूको लागि हामी त्यसमा दुआ गर्ने गरौँ। यसको लागि कुनै खास दुआ छैन, जुन पनि दुआ हामी पढ्न चाहन्छौँ तवाफको बेलामा हामी पढ्न सक्छौँ। फेरि हामी अब जब हजरे अस्वदको कुनामा आउँछौँ जहाँ कालो कलरको ढुङ्गा छ, कालो रङ्गको, त्यहाँ पुगेर हामीहरूको एक चक्कर पुरा भइहाल्छ, एक चक्कर पुरा भइहाल्छ। अब त्यहाँ पुगेर फेरि हामी अल्लाहु अकबर भनौँ अनि चाहिँ आफ्नो हातले सङ्केत दिउँ अनि फेरि दोस्रो चक्कर चाहिँ सुरु गरिदिउँ। फेरि त्यहीँ आएर त्यहीँ पुगेर हामीहरूको दोस्रो चक्कर पनि पुरा भइहाल्छ। सुरुको 3 चक्करमा रमल गर्नुपर्छ, च्यादरसँग यो दायाँ काँधा खुल्ला हुनुपर्छ अनि चाहिँ रुक्न यमानी र हजरे अस्वदको बीचमा, त्यस बीचमा जुन खास दुआ मैले बताएँ, रब्बाना आतिना फिद दुनिया हसनतौ व फिल आखिरति हसनतौ व किना अज़ाबन्नार, यस दुआलाई पढ्नु। अरू सम्पूर्ण बेलामा ठाउँमा चाहिँ जुन पनि दुआ याद छ त्यसलाई पढ्नु। अल्लाहसँग धेरैभन्दा धेरै क्षमा याचना गर्नु, बिन्ती गर्नु, अनि जुन पनि पाप भइसकेको छ त्यससँग प्रायश्चित गर्नु, तौबा र इस्तिगफार गर्नु अनि आफ्नो पापसँग अल्लाहसँग क्षमा माग्नु। 7 चक्कर तवाफ पुरा भएपछि अब हामीहरूले के गर्नुपर्छ, 2 रकात नमाज पढ्नुपर्छ। अब जुन हामीले च्यादर खुल्ला राखेका थियौँ त्यस अब खुल्ला राख्नु मिल्दैन, बरु हामी च्यादरले आफ्नो काँधालाई चाहिँ छोपिलियौँ, च्यादरलाई दुवै काँधामाथि राखिलियौँ अनि 2 रकात नमाज पढौँ। यदि सम्भव छ भने मकामे इब्राहिम, जुन इब्राहिम मकाम इब्राहिम छ, त्यो ठाउँ छ, त्यहाँ यदि सम्भव छ, घुइँचो छैन भने त्यहाँ पढौँ, वा यदि त्यहाँ धेरै भिड छ पढ्नु सम्भव छैन भने मस्जिदको कुनै पनि ठाउँमा हामी दुई रकात नमाज पढिलियौँ। त्यो तवाफको दुई रकात नमाज, पहिलो रकातमा सुरे फातिहा पढेपछि कुल या अय्युहल काफिरुन, अनि दोस्रो रकातमा सुरे फातिहा पढेपछि कुल हु अल्लाहु अहद पढ्नु चाहिँ यो सुन्नत हो। अब दुई रकात नमाज पढेपछि फेरि हामी अब कता लागौँ? सफा पर्वततिर, सफा पहाडतिर। प्यास लागेको छ, तिर्खा लागेको छ भने जमजमको पानी जति खानु छ भने खाने गरौँ, अनि फेरि हामी सफा पर्वततिर लागौँ। यो हामीहरूको चौथो काम हुन्छ। अब त्यहाँ गएपछि सफा पर्वतमा चढेर, सफा पहाडमा चढेर हामी यो कुरानको आयत पढौँ, इन्न सफा वल मरवत मिन शआइरिल्लाह फमन हज्जल बैत अव इअतमर फला जुनाह अलैहि अन यत्तवफ बिहिमा वमन ततव्वअ खैरन फइन्नल्लाह शाकिरुन अलीम। यस आयतलाई पढ्नु। अनि फेरि त्यसपछि चाहिँ आफ्नो अनुहारलाई काबातर्फ गर्नु, दुवै हात उठाउनु अनि उठाएर अल्लाहसँग दुआ गर्नु। अनुहार काबातर्फ हुनु पर्यो सफा पर्वतमाथि चढेर, अनि अल्लाहसँग दुआ गर्नु। जुन पनि दुआ गर्नु छ भने गर्नु। अनि एउटा खास दुआ पनि आएको छ यसमा, यो दुआ पनि पढ्ने गर्नु। त्यो दुआ के हो? ला इलाहा इल्लल्लाहु वल्लाहु अकबर, ला इलाहा इल्लल्लाहु वहदहु ला शरीक लहु लहुल मुल्कु व लहुल हम्द युहयी व युमीत व हुव अला कुल्लि शैइन कदीर, ला इलाहा इल्लल्लाहु वहदहु अन्जज़ वअदहु व नसर अब्दहु व हज़मल अहज़ाब वहदहु। यो दुआ हामीलाई पढ्नुपर्छ। यो सम्पूर्ण दुआहरू इन्शाअल्लाह म डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट तपाईँहरू PDF download गरेर यो सम्पूर्ण तरिका, विधि र दुआहरू सिक्न सक्नुहुन्छ सजिलोसँग इन्शाअल्लाह। यो दुआ हामीलाई पढ्नुपर्छ कतिचोटि? तीनचोटि। हात उठाएर यो दुआ पढ्नु तीनचोटि। अनि फेरि त्यसपछि दुआ गर्नु, खुब दुआ गर्नु, अल्लाहसँग क्षमा याचना गर्नु, बिन्ती गर्नु, जति पनि दुआ गर्नु छ गर्नु। अनि फेरि त्यसपछि आफ्नो सईलाई सुरु गर्नु। सही भनेको यो सफा र मरवा पर्वतमाथि हिँड्नुलाई के भनिन्छ? सही भनिन्छ। सफाबाट हामीहरूको सही सुरु हुन्छ। सफाबाट हामीहरूको सहीको के हुन्छ? शुभारम्भ हुन्छ, सुरुवात हुन्छ। अब हामी सफाबाट मरवामा जान्छौँ, मरवा पहाडीमा एक चक्कर पुरा भइहाल्छ, एक चक्कर चाहिँ सही पुरा भइहाल्छ। बिचमा हरियो कलरको बत्ती लगाइएको छ, त्यहाँ यो सङ्केत छ कि त्यहाँ पुरुष मान्छेहरू अलि तेज हिँडेर जान्छन्, कुनै मनुष्यलाई कष्ट नहोस्, दुःख नहोस्, बरु तिनीहरूले तेज हिँडेर अलि दौडेर त्यस सङ्केत माथि जानुपर्छ, त्यस सङ्केत दौडेर जानुपर्छ, अलिक तेज हिँडेर जानुपर्छ। तर महिलाहरू चाहिँ आफ्नो सामान्य चाल चल्ने छिन्, उनीहरूले चाहिँ दौड्नु चाहिँ अनिवार्य छैन। त्यो सङ्केत लगाइएको छ, हरियो बत्ती छ त्यहीँ आज पनि। सफाबाट मरवा जान्छौँ, एकचोटि सही पुरा भयो। अब मरवामाथि पनि हामीले यस्तै गर्नुपर्छ। मरवामाथि पनि उभिएर आफ्नो अनुहार काबातर्फ गर्नु अनि यही दुआ जुन मैले बताएँ यही दुआ पढ्नु, ला इलाहा इल्लल्लाहु वल्लाहु अकबर, ला इलाहा इल्लल्लाहु वहदहु ला शरीक लहु लहुल मुल्कु व लहुल हम्द युहयी व युमीतु व हुव अला कुल्लि शैइन कदीर, ला इलाहा इल्लल्लाहु वहदहु अन्जज़ वअदहु व नसर अब्दहु व हज़मल अहज़ाब वहदहु। यो दुआ चाहिँ मरवामाथि पनि कतिचोटि? तीनचोटि त्यहाँ पनि पढ्नु अनि लामो दुआ गर्नु, अल्लाहसँग जुन पनि दुआ गर्नु छ गर्नु। अनि बीच तवाफमा पनि तवाफ गर्दा अनि यो सही गर्दाखेरि सफा र मरवा पर्वतमाथि यो पहाडमाथि सही गर्दाखेरि पनि जति पनि दुआ गर्नु छ अल्लाहसँग खुब धेरैभन्दा धेरै दुआ गर्नु, जति पनि जे पनि माग्नु छ अल्लाहसँग माग्नु, कुनै खास दुआ चाहिँ यसको लागि छैन। मरवामा हाम्रो एक चक्कर पुरा भएको छ। अब फेरि मरवा पर्वतमाथि फेरि हामी अब सफातिर लाग्छौँ। सफामाथि पुग्छौँ भने अब दुई चक्कर हामीहरूको पुरा हुन्छ, दुई चक्कर सही पुरा भइहाल्छ। फेरि सफामाथि पनि यस्तै गर्नुपर्छ, फेरि हरेक बेलामा यस्तै गर्नुपर्छ। फेरि सफाबाट हामी मरवातर्फ जान्छौँ, त्यहाँ तीन पुरा भइहाल्छ। यस्तै गर्दाखेरि मरवामा हामीहरूको सातौँ चक्कर पुरा हुन्छ। अन्तिम चक्कर कुन पर्वतमा पुरा हुन्छ, समाप्त हुन्छ? मरवा पहाडमाथि, मरवामाथि सात चक्कर पुरा हुन्छ। यो होइन कि सफाबाट हामी हिँडेर जान्छौँ फेरि सफामै आउँछौँ भने एक चक्कर हुन्छ, यस्तो होइन। बरु सफाबाट जाँदाखेरि मरवामा एक चक्कर भयो अनि मरवा पर्वतबाट सफामा आयौँ हामी, दुई चक्कर पुरा भयो। यस्तो चाहिँ अन्तिम चक्कर कहाँ समाप्त हुन्छ, कहाँ भ्याउँछ? मरवा पहाडमाथि। यस्तै हाम्रो सात चक्कर पुरा भयो, यो सही पनि पुरा भयो, हामी हिँड्यौँ सफा र मरवा पर्वतमाथि पनि। अब जुन अन्तिम कार्य छ त्यो के हो? कपाललाई खर्नु, आफ्नो केश खर्नु, खौरिलिनु वा सानो गराइलिनु, कटाइलिनु, खर्नु, सफा गर्नु, मुण्डन गर्नु चाहिँ उत्तम हो। कपाललाई खौर्नु नै उत्तम हो। खौरी लिएपछि फेरि अब हामी चाहिँ एहरामको लुगा फुकालिदिउँ अनि फेरि जुन आफ्नो सामान्य लुगा छ त्यो चाहिँ लगाइलियौँ। अल्हम्दुलिल्लाह हामीहरूको उम्रा चाहिँ पूर्ण भयो। उम्रा अल्हम्दुलिल्लाह हामीहरूको पूर्ण भयो। मेरो भाइहरू, यो मैले उम्रा गर्ने तरिका संक्षिप्त मैले बताएँ। यदि कुनै त्रुटि वा कमी छ भने हामीसँग सम्पर्क गर्नुहोला वा उलमासँग सोध्नुहोला इन्शाअल्लाह। अनि यस्तो जुन ठुलो र महान कार्यहरू छन् त्यसलाई सोधेर पुछेर राम्रोसँग सिकेर गर्नुपर्छ, ताकि कुनै गलती र कुनै मिस्टेक र कुनै हेरफेर र हुने हेरफेर चाहिँ नहोस्। अल्लाह ताला हामी सम्पूर्ण मनुष्यहरूलाई हरेक राम्रो कर्म गर्ने शक्ति, क्षमता र तौफिक प्रदान गरून्। आफ्नो पवित्र घर काबाको बारम्बार दर्शन गर्ने शक्ति देऊन्। हामी सम्पूर्ण मुस्लिमहरूलाई हाजी र नमाजी बनाउन्। हामी सम्पूर्णजनालाई हज र उम्रा गर्ने, आफ्नो पवित्र घर काबाको दर्शन गर्ने चाहिँ अल्लाह ताला शक्ति देऊन्, क्षमता देऊन्, तौफिक देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।